आज चाहिँ हाम्रो घर पूजा अनि हामी रेडी भइसक्यौँ। हामी चाहिँ न्युली वेड कति भयो हाम्रो बिहे भएको?
4-5 महिना भयो कि।
4-5 महिना भयो। So as a newly wed first time हाम्रो यो घरमा, हाम्रो नयाँ घरमा मुभ भइसके पछाडिको चाहिँ हाम्रो पूजा। ओके, सो अब चाहिँ म किचनतर्फ जाँदैछु।
पुरी। आज चाहिँ हाम्रो घर पूजा अनि आज हामी के के गर्छौँ रे?
आज अब हाम्रो 10 बजे पूजा स्टार्ट हुन्छ अनि त्यसपछि हामीले हिजो अलरेडी सेल बनाइसकेको छौँ। अनि त्यसपछि अहिले खिर, तरकारी, अचारहरू चाहिँ अहिले मुस्कान इन्टरभ्यूको लागि गएको छ। ऊ आइसके पछाडि हामी बनाउँछौँ।
कविन भाइ खतरा हो क्या।
भोलि पर्सि पुरी बनाएर केटी पठाइदिन्छ।
त्यो एउटा गीत छ नि, चुरिया दिउँला के भन्ने, यसमा चाहिँ कविनले पुरिया दिउँला भन्ने गीत गाइदियो।
पहिला सुरु मैले विशेष धन्यवाद होइन नि, पूजासुजा गर्दाखेरि यसरी सौभाग्यको वस्त्रमा बस्नु भएको छ, एकदमै मलाई धेरै खुसी लाग्यो। कुनै एउटा नारीले दिएको सराप पनि लाग्छ, फेरि दिएको आशीर्वाद पनि लाग्छ, त्यति ठुलो शक्ति हुन्छ। जैन।
केटा जातको इज्जतै राख्दैन।
राख्दैन। हेटौँडा बस पार्क हो, कोइराला त थर होइन ट्रेडमार्क हो, सन्जेल भाइ त कडा नै
टक्क घुमेर गइदियो।
एउटा सुन्तली घुमाइ घुम्थ्यो अनि गइदियो कि।
अब पर्छ तिमीले नाचेर देखाएर। आई त अब सङ्केत आयो है, केटा हो कि केटी हो भाइ?
ए भाइ अब इज्जतको सवाल हो,
त जात्रै भो
दाइ नाच्नुहुन्छ नबोलाएर।
छ छिमेकी ढुक्या छ, कुन मुसो पछाडि लुक्या छ।
मुसो होइन हाम्रो भाइ छु।
बिहानको 5 बजेको छ, आँखा बल्ल बल्ल खोलिरहेको छु। चाँडो उठ्ने बानी छैन। अब म रेडी भइसके पछाडि बुढालाई उठाएर बुढालाई सावर गर्न पठाउँछु। सो अब चाहिँ म सावर लिन थालिरहेको छु। आँखा बेरली खोलिरहेको छ मेरो। रेडी भइसके पछाडि रेकर्ड गर्छु अब। ओके, सो म चाहिँ अलमोस्ट रेडी भइसकेँ। एउटा सिन्दुर लगाउन बाँकी छ। भिडियो बनाउँछु भनेर यहाँ मोबाइल पनि स्टेडी राखेको छु। अलरेडी ढिला हुन थालिसक्यो। सो क्विकली बनाएर अनि म चाहिँ लागिहाल्छु। मेरो वेडिङ रिङ यो चाहिँ आज मेरो वेडिङको प्रायः जसो मेन अर्नामेन्ट्सहरू यो लगन पोते अनि त्यसपछि वेडिङ रिङ यो सबै लगाएको छु मैले चाहिँ। यो सिन्दुरको डब्बा निकाल्नु जति चाहिँ गाह्रो केही होइन। टिकटक बनाएर सिधै। अब आज यहाँ बिचमा चाहिँ म कसैले दिनुभएको गिफ्ट लगाउनेवाला सोचिरहेको छु होइन। के सो अब चाहिँ म किचनतर्फ जाँदैछु।
अनि कविन भाइ अरू के हुँदैछ भन?
यहाँ अब पुरी तल्दैछ पकाइ गर्दाको लागि।
चल्दैछ। ल ठिक छ है, केटाहरूले गरिरहेछन्। यता चाहिँ सेल पाक्दैछ।
हेलो,
ए ल हाल त एउटा।
हालिसकेँ त भर्खरै एउटा।
ल ठिक छ।
त्यो जुम भएको छ, 2x छ।
र
आज सेल चाहिँ हिजो जस्तो भएन कि, ख्याप्त बस्यो सेल। उ त्यो चाहिँ मैले बनाएको सेल कहाँ गयो हिजोको? उहीँ। हेलो,
यो चाहिँ पाक्दै गरेको सेल, यतापट्टि छ पुरी। अनि यो चाहिँ
यता छ बुढी भन्नु न।
नाइस भयो। यो चाहिँ हिजो बनाएको होइन,
हिजो बनाएको कुन?
ए यो आज बनाएको, sorry my bad my bad. यहाँ छ। ल ठिक छ होइन, थ्याङ्क्स। म अर्को सेल हालेको के अरे, सेल हालेको देखाउँछु है त। आज चाहिँ हाम्रो घर पूजा अनि आज हामी के के गर्छौँ रे?
आज अब हाम्रो 10 बजे पूजा स्टार्ट हुन्छ अनि त्यसपछि हामीले हिजो अलरेडी सेल बनाइसकेको छौँ गेस्टहरूको लागि। अनि अहिले चाहिँ हामीले फ्रेस प्रसादको लागि सेल र पुरी बनाउँदैछौँ।
अनि त्यसपछि अहिले खिर तरकारी अचारहरू चाहिँ अहिले मुस्कान इन्टरभ्यूको लागि गएको छ। ऊ आइसके पछाडि हामी बनाउँछौँ। अब हाम्रो के भन्छ बाहुन बा पनि आउँदै हुनुहुन्छ छिट्टै।
10:30 बजे आइपुग्नुहुन्छ।
सो हाम्रो चाहिँ 7 बजे स्टार्ट हुने कार्यक्रम थियो, तर उहाँको चाहिँ अर्जेन्टली कहीँ जान पर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ 10 बजे स्टार्ट गर्नेवाला छौँ।
हाम्रो कबिन भाइले हालिसक्यो है यहाँनिर सेल पनि लगभग।
मेरो सेल चाहिँ आज हिजो जस्तो भएको छैन। I don't know के भयो सेललाई।
कडा यत्तिको सेल हाल्ने भयो भइहाल्यो नि।
यसो बे गरे हो भन न।
अनि यत्तिको पुरी हाल्ने भयो भइहाल्यो।
पुरी चाहिँ नराम्रै भयो है यसपालि।
होइन खतरा भएको छ भाइ।
अघि चाहिँ राम्रो भयो, यत्रो त खोलिरहेको थिएँ।
काट्नु
के भन्छ भाइ?
केही भन्दैन, अल गुड।
कबिन जे होस् पुरी बनाउन यस्तो एक्सपर्ट भएको छ होइन।
काम चलिरहेछ यहाँ चाहिँ होइन, के हुँदैछ त गाइस?
हाम्रो कबिन पुरी बनाउन यस्तो एक्सपर्ट भइसकेको छ कि
के हुनु
कबिन भाइ खतरा हो क्या।
भोलि पर्सि पुरी बनाएर केटी पठाइदिन्छ।
त्यो एउटा गीत छ नि, चुरिया दिउँला के भन्ने, यसमा चाहिँ कबिनले पुरिया दिउँला भन्ने गीत गाइदिनुहुन्छ। सही बनाइरहेको छ पुरी, यत्रो पुरी बनाइसक्यो।
भनिदेऊ ल भाइ एकचोटि, कबिन एकचोटि भनिदेऊ ल, पुरिया दिउँला भनिदेऊ।
भन्दै त पुरिया दिउला, पुरिया दिउला।
लजाउँछ फेरि भाइ। ठिक छ, यहाँ अब धेरै बाँकी छैन।
एटेन्सन चाहिँ के हो भन्दा कबिन चाहिँ सिङ्गल छ, काठमाडौँमा 5वटा घर छ कबिनको। सो सम्पर्क गर्नु होला, कबिन श्रेष्ठ है नाम। सुशान्त कोइरालालाई टेक्स्ट गर्नु, आइडी दिन्छु कबिनको।
मान्छे नै हाम्रो भाइ लास्ट ह्यान्डसम छ है मान्छे पनि।
तर the thing is केटी चाहिँ नेवारै चाहियो, श्रेष्ठ नभए नि हुन्छ, तर नेवार हुनु पर्यो जेसुकै भए पनि।
ए श्रेष्ठ नहुने।
अस्ति त्यही नै भने मलाई तिमीले त्यो
मेरो भाइहरू चाहिँ यहाँ लागि परिरहेछन् दिदीलाई हेल्प गर्नको लागि। यो मेरो कप्स भाइ, यो मेरो सुस भाइ।
यसको यहाँ नयाँ स्टाइलको सेल छ।
हेर्नु के के गरेर बनाइरहेछ होइन। आज चाहिँ हाम्रो घर पूजा अनि हामी रेडी भइसक्यौँ। हामी चाहिँ न्युली वेड कति भयो हाम्रो बिहे भएको?
4-5 महिना भयो कि।
4-5 महिना भयो। So as a newly wed first time हाम्रो यो घरमा, हाम्रो नयाँ घरमा मुभ भइसके पछाडिको चाहिँ हाम्रो पूजा होइन।
ल
ए हस् हस्। अब चाहिँ म बनाउँदैछु पञ्चामृत र अपुको।
अक्षता यसो पनि त्यसरी गर्नु है। कुनै पनि कर्म गर्दाखेरि सुन्नुहोस् है, अब मैले जाने त मेरो विद्या हजुरलाई भन्नु त पऱ्यो नि। घरमा एउटा घरमा वास्तु कर्म गरेपछि, घरमा ठुलो कर्म गरेपछि पितृलाई सिधा उठाएर नानीमुखी श्राद्ध गरेर मात्रै कर्म गराइन्छ। त्यस कारण मैले यहाँ बाबु नानीलाई भन्दैछु है हजुर, हाम्रो संस्कार हाम्रो धर्म त गर्नु पऱ्यो नि हजुर, होइन र? किनभने पिताजी स्वर्गवास हुनुभएको छ, स्वर्गवास भएका पिताजी पनि भगवान् हुन्छ, उहाँलाई यसो सिधा दान गरेर अनि बल्ल यहाँ बाबु नानीलाई यहाँ चाहिँ गरेर हेर्नु त, यहाँ बाबु नानी तपाईँका छोरा बुहारी यति राम्रो पर्फेक्ट पार्नु भएको छ, सबै कुरा जुटाउनु भएको छ। हेर्नुहोस् यहाँ सात समुद्र पानी भएर पनि यहाँ वासुदेवाय तस्मै श्री देभ्यो नमः सोदय। ओम ब्रह्मणे दिव्य नमः सोदय, ब्रह्मणे दिव्य नमः सोदय, ओम ब्रह्मणे दिव्य नमः सोदय। र पितृको नामले यसो त्यहाँ ढलाले नानी कहिले पनि रातो चढ्दैन है, सेतो र पहेँलो। र त्यहाँ राख्ने, त्यहाँ राख्ने नहोस् है।
मुस्कान आउनु लाग्यो, सुकमेल पनि भनौँ।
ओम अच्युतादिभ्यो नमो नमः, ओम सोदादिभ्यो नमो नमः तस्मै श्री ओम पितृदेवताभ्यो दिव्य यो चन्दन लाउनु यसो।
अमृत दाईलाई फोन गर, नभए गएर लिएर आऊ जाऊ सुकुमेल जाऊ।
ओम पितृदेवताभ्यो दिव्यो नमो नमः, ओम सोदादिभ्यो नमः सोदयः तस्मै श्री प्रभुदेभ्यो नमो नमः।
कहाँ नजिक छ अमृत दाई, यहाँ आउन ढिला भइसक्यो फुल लिएर।
ओम अपवित्र पवित्र सर्वान्त यसमत गाच्यम सब्बान्त सोचिभिः। ओम देवी नमः सोदयः। बाबु यो हातमा जल लिने ल, यसो यहाँ सिधा छुनी त्यो तेललाई उता राख्ने कान्छी, त्यो तेल किन यस्तोमा ल्याएको नानी, बट्टामा राखेर यहाँ यसरी राख्ने होइन है, यसलाई निकालिहाल्ने एउटा बट्टामा चाहिँ बरु यसरी यता साइडमा राख्ने है।
बट्टा अहिले यति नै अमृतलाई फोन गर्न यार, अमृत
ल हातमा जल लिने नानी, यसो त्यहाँ छुने।
अहिले अमृत दाई आउनुहोस् नि अब।
हरि मह होइन तल छुने बाबु। हरि श्री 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 सोत बराबर परमेश्वर मन्त्रे अष्टमी तितमी कलिगु परिचनि जम्बुद्वीप बिहारे बदते दक्षिण ध्रुव वर्ष अष्ट महादेश मेरु राशि भित्र प्रान्तीय जिलङ्ग स्थिति हे जिलङ्ग स्थिति हे।
जिलङ्गी स्थिति आमष्टम गृहीतः पवित्र पुण्यक्षेत्र कर्मण्यगतः अस्मत ध्यायिनः। बाबु गोत्र?
वत्स।
वत्स गोत्र? वत्स गोत्र से पितु अस्मत पितु। बुवाको नाम के अरे?
नारायण प्रसाद।
नारायण। नारायण प्रसाद। नुहारको नाम त्यही होइन? हो, जहिले नुहार नुरनाथ शर्मणे अस्मत पितु नुरनाथ शर्मणे अस्मत प्रपितामह।
नुरनाथ।
हजुरबाबुको नाम?
नेत्र कृष्ण।
नेत्र कृष्ण। नेत्र कृष्ण शर्मणे दिव्याङ। बुढा हजुरबाबु बाबुको नाम?
अग्नि कुमार।
अग्नि कुमार देवम अस्मत सपरिवर्ष कर्मण्यगतः। अब हजुरआमाहरूको नाम? आमा हुनुहुन्छ, हजुरआमाको नाम?
हजुरआमा होम कुमारी।
प्रमाता। होम कुमारी प्रमाता कुमार प्रमातामह होम कुमारी देवम अस्मत ध्यायिनः कर्माण्डगतः। बुढी हजुरआमा अमुक दिव्याम अस्मत दिव्याम कर्मणगतः। पुत्र पुत्र वस्य गोत्र पुत्र। बाबुको नाम तपाईँको?
मेरो युद्धनाथ।
उता उता भन्नु, हातले हातले उता। हजुर, ए उहाँ साथी, तपाईँको साथी बाबु भयो। मलाई भन्नुभएको थियो, मलाई निमन्त्रणा आएको थियो, म चाहिँ व्यस्त भएर मैले भ्याइनँ।
त्यही त, राम्रै छ।
तपाईँ जानुभएको थियो त्यहाँ?
होइन, मैले देखेँ।
ए ओ म ल दुईवटा हात चाहिँ गर्नुपर्छ नानी, ट्याक्कै है। त्यहाँ जनै सुपारी राख्नु पऱ्यो कान्छी, एउटा दुगो राख्ने पहिला।
भोलि होइन।
4 74 लेख्ने नानी।
7 र 4।
7 लेख्ने नेपालीमा अनि 4 लेख्ने।
यस्तो हुन्छ नि।
ओम भगवे स्वस्ति इन्द्र सर्वः स्वस्ति नमुखासुर तथा स्वस्ति न धावा पृथिवी स्वस्ति तुनः। ओम स्वस्तय देवी नमः सोदय। ल अब 4 लेख्ने। यो शङ्ख घटनाको स्वस्ति चिन्ह हो। यो बजाउँदै भगवान्लाई भित्र भित्राउने हो कि। अब त्यो धरतीमा त्यहाँ पूजा गरौँ कान्छी, पूजा गरौँ। जौतिल अक्षताले पूजा गर्ने, जौतिल अक्षताले नानीलाई विशेष पहिला सुरु मैले विशेष धन्यवाद है नानी। पूजा सुजा गर्दाखेरि यसरी सौभाग्यको वस्त्रमा बस्नु भएको छ, एकदमै मलाई धेरै खुसी लाग्यो। कुनै कुनै ठाउँमा जान्छु, एकदम क्याजुअल फर्मल ड्रेसमा बस्दिन्छ, कस्तो अप्ठ्यारो लाग्छ, भन्नु पनि अप्ठ्यारो हुन्छ। यो भनेको एउटा पतिव्रता नारीको सौभाग्यको चिन्ह हो है। त्यस कारणले तपाईँलाई विशेष धन्यवाद, एकदम शुभ आशीर्वाद है। यो तपाईँले गर्नु भनेको सरोज भाइको लागि एकदमै राम्रो र तपाईँको फ्यामिलीको लागि सबैभन्दा राम्रो पहिचान हो। हेर्नुहोस्, बुझ्नुभयो नि, पतिव्रता नारीले दिएको श्राप पनि लाग्छ, फेरि दिएको आशीर्वाद पनि लाग्छ, त्यति ठुलो शक्ति हुन्छ। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वास्ता नमस्ते किन भन्छ भगवती कति ठुलो महिमा छ। र तपाईँ एउटा जब तपाईँले विवाहितमा तपाईँको विवाह हुँदाखेरि भाइले जुन एउटा सौभाग्यको वस्त्र दिनुभयो नि तपाईँलाई, चुरा पोते सिन्दुर साडी सबै दिनुभयो नि होइन, हो त्यसलाई पनि हामीले सौभाग्यको वस्त्रलाई हामीले ग्रहण गरेर बस्नुपर्छ पूजाको दिनमा है। अनि बाबुले पनि स्वयंवरमा नानीले औँठी लगाइदिनु भयो नि, हो त्यो औँठी लगाउनु पर्छ, स्याबास है। त्यस कारण यो भनेको तपाईँको दाम्पत्य जीवन।
बच्चा।
ठिक है, त्यहाँ छोडिराख्ने है। गोत्र बस्य बस्य गोत्र, बाबुको नाम?
सरोज।
होइन,
कुन कुन
अर्को उचाल्ने यसो नारायण भगवान्लाई ओम सूर्यादित्य नमः सदय तस्मै श्री गुरुपे नमो नमः। मैले घरको पूजा गर्दैछु र मेरो कर्म सफल होस्। ओम देवी नमः सोधाय। ल जाऊ। नानी ल। ओम येन बन्धु बलिराजा धनेन्द्रियमाबलः तेन तु प्रतिबन्धामि रक्षाबन्धन जन्मजलः।
यहाँ चाहिँ दाई भाउजू हुनुहुन्छ। हेलो दाई, हाई भन्दै सेजन। Where are you today?
Say hi.
Here, this is Muskan Didi and my picture in here. Where did you find it?
Uncle
Can you put it back there? ल किनभने मेरो भ्लगमा आउँछ।
राम्रै निकाल्यो भने म अफेन्स हुँदैन।
मलाई ननिकाल्नु, मेरो राम्रो आउँदैन।
किन साँच्चै भन्नुभयो?
के गरे पनि राम्रो आउँदैन, ननिकाल्नु। त्यसरी फोटो पनि हाल्दैन।
सरिता टिमबाट स्टार्ट गरौँ न त। यता हेर।
फेस पुरै त होइन, ऱ्यान्डम हो। सेलिब्रिटीको युट्युबमा आउनु पनि भाग्य नै हो, गरौँ न।
के छ, कस्तो लागिरहेछ? यता खाँदै हुनुहुन्छ। खै त अनि मम्मी ड्याडी? ल, welcome to our house.
किन नि?
हजुर।
किन
दिदीकोमा हुनुहुन्छ कि?
ए, म त 4 बजी आउनुहुन्छ होला भनेर बसेको। ल, बसौँ बसौँ बसौँ।
ल, ह्याप्पी हाउस वार्मिङ ल नयाँ घरको लागि।
नेक्स्ट विक हाउस हिटिङ पनि छ है।
सब
है त हो। ल
दिपक
पहिले के छ दाइ?
Thank you यार दिपक। दिपक उसको के हो पुरा नाम? Deepak for your kind hospitality.
के हो र तिम्रो पुरा नाम भन त? भन दिपक के हो? दिपक के हो भन न।
भन्नु पऱ्यो नि दाइ तपाईँले।
त्यो त थाहा
त्यो त यत्रो सँग गरेपछि थाहा हुनु पऱ्यो कचौरीको दाइ यो ल यो चल्दैन त किन?
होइन, तिम्रो बिर्सेँ यो
के छ दाइ आजको?
गजब छ। आज चाहिँ हामी चाहिँ आजको सेफहरू बिहानदेखि
मैले तरकारी बनाएको, दाइले अचार, अनि कहाँ कबिनले खिर, मुस्कानले गफ हाने,
मुस्कानले अचार, कबिनले के बनाएको? के आफै बन्द
केही हुँदैन, चलिरहेछ चलिरहेछ जाऊ जाऊ, सरासर उता उता जाऊ न, बरु चाकैमा हाल न।
चलिरह। के छ दाइ सुनाउनु न खबर।
ठिक छ, के हुनु रल्ला।
के बोल्नु छ?
युएसए देखाउँछ क्या कहिले काहीँ, अनि गेमहरू पनि देखाउँछ नि त, फुटबलहरू त देखाउँछ, यहाँको फुटबलहरू त देखाउँछ,
टक्क बिचमा आउनु नचिहाल्ने है तिमी चाहिँ।
सही हो।
ए ल, के भाका के हो?
भाका अघि तिमीले भनेको
दुईजना सक्छौँ हामीलाई।
अब उसलाई त आउँदैन, म एक्लै हो, वान म्यान आर्मी।
भाका अलि राम्रो चाहियो।
सुदीप दाइ सोच्दै हुनुहुन्छ आर्मी।
खासमा मलाई ल्याएको भए बल्ल लिन्थ्यो होला।
अँ, त्यही भएर लिएर आऊ भनेको।
दोस्तलाई लिएर आउनु भन न।
खतरा गीत
कहाँ मेलबर्नमा?
ऊ मेलबर्न, मम्मीहरू मेलबर्न हुनुहुन्छ।
ठिक छ, तपाईँहरू आफूलाई बचाउनु, म त एक म्यान काफी छु। खोइ भाका खोइ अघि के थियो रे?
ए मात्रै आयो कि।
यहाँबाट अगाडि बढ्न सकिएन कि दोस्त।
त्यो हे पछिको चाहिँ तपाईँ गरिदिनु न, भिनाजले हे भन्नुहुन्छ त्यस पछाडि।
ल ठिक छ, पर्फेक्ट।
गिफ्ट पनि आइसक्यो त्यहाँ रोज।
रोज चाहिँ
Tap tap guys, tap tap
ल tap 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 tap.
ल दोरी छोडेर ट्याप ट्याप।
त्यस्तो भन्नु, त्यस्तो गर्नु मिल्दैन। ल गाइसहरू।
ल दाइ
यो हुने भएन कि
ल म एकचोटि फेरि
पर्फेक्ट
एउटा केही रिलेटेड टपिक रिलेटेड गर्न मिल्छ, त्यही भएर अन्त अलि यस्तो कुरापातीमा च्यालेन्ज, त्यही भएर तिमी निकाल। तिमीलाई च्यालेन्ज हो।
ल म गाइदिन्छु। सुदीप दाइ
अरू अघि चोर्नु हो नि त तपाईँले।
कहाँ लेख्या छ गीत चोर्न पाइँदैन, गीत चोर्न पाउँदैन, नयाँ गीत त हामीलाई नि आउँदैन, माया जाल बुन्छु
कोही दिक्कत
झिम झिम सानो
ताली बजाउनु आउँदो रहेछ त।
अनि
हे कुरा गरी तिमी त थाक्दैनौ, तिमी त थाक्दैनौ, केटा जातको इज्जतै राख्दैनौ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, हुन्छु म।
कट गर्दै
छानामाथि मुसाको दुलो छ, मुसाको दुलो छ, हेर नाक कत्रो ठुलो छ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली। गीत गाउ।
हे केटाहरू तिमीहरूले डाकेनौ, तिमीहरूले डाकेनौ, कोइरालाको इज्जतै राखेनौ, माया जाल बुन्छु म, झिम झिम नझिम्काउ परेली, भुतुकै हुन्छु म।
सुशान्त त्यही भएर पनि त्यही भयो।
के हो अस्ट्रेलिया भिजा 2020मा कहाँ भिजाको कुरा सोधिरा?
हे झिम झिम परेली
भाइको घर त हेटौँडा बस पार्क हो, हेटौँडा बस पार्क हो, कोइराला त थर होइन ट्रेडमार्क हो।
झिम झिम सानो नजिकौ परेली,
ए आजको दिन गर्नु नै गर्यो है, गर्नु नै गर्यो है, अब सन्जेल भाइ नाच्नु पर्यो है, माया जाल बुन्छु म,
भाइ त कडा नै।
नाच्यौ न एकचोटि।
ल नाच न।
अब यति भएपछि त नाच्नु पर्छ क्या भाइ, इज्जतको
तपाईँबाट स्टार्ट गर्नु दाइ, तपाईँ स्टार्ट गर्नु।
फरक्क घुमेर गइदियो नि, फरक्क घुमेर गइदियो।
एउटा सुन्तले घुमाइ घुम्थ्यो अनि गइदियो कि सिद्धि गयो।
ए घुम्न बाबु दाँत मात्र देखाएर, दाँत मात्र देखाएर, अब पर्छ तिमीले नाचेर देखाएर।
म त पिसाब लगाएर कुदेछ।
भाइ नाच्छ नि यार।
दुई चार स्टेप देऊ न यार।
त्यत्रो तारिफ गरेर आउँदै थियो अघि।
मजै आएन नि यार।
भाइ झन् हिजो त्यत्रो बुगाटीमा नाच्यो यार। हिजो टिकटक हेरेँ।
त्यो बुगाटीले गएर
बुगाटी के?
बुगाटी के गीत के?
ट्र्याकवाला बुगाटी।
ऊ वाला के अलिक तानेको वाला।
तानेवाला के?
त्यही उसको भाइको हो कि कसको पेन तानिदियो भन्ने वाला के।
हे
हाम्रो पालो हो? होइन, उता हो।
होइन, मैले भर्खर गएको।
हो, के थियो गीत?
नाचेर पऱ्यो।
त्यो भाइ।
उता उता। ल ल, आइसक्यो आइसक्यो।
ए दुई चार स्टेप तिमीले नि देखाइदेऊ,
तिमीले नि देखाइदेऊ,
केटाहरूको इज्जत
राखिदेऊ।
माया जाल बुन्छु म, झिम झिम सानो परेली, भुतुक्कै हुन्छु म।
नजिमको
नाच्यो सन्देश, नाच्यो नाच्यो सन्देश, नाच्यो।
केही हुन्न।
ए मुस्कान पनि नाच्नलाई आई त, नाच्नलाई आई त। अब सङ्की लाग्यो है, केटा हो कि केटी हो भाइ? स्वस्तिकाको गीत त नै बबाल हो, गीत साह्रै बबाल हो। ए भाइ अब इज्जतको सवाल हो।
ए भाइ
आगोलाई त सक्यो त नाच्यो।
बिचमा आएर फन फनी घुम्नु पऱ्यो क्या तिमी, आऊ न।
फन फन तिमी फेरि घुम्दिरह अनि होइन सबै उ गर्छ।
सिधो। ल अब छिटो।
यतिसम्म भने त कबिन पनि नाचिदिन्थ्यो ल अघि नै।
नाच्ने कवि?
यतिमा त सुशान्त नाच्थ्यो, म त नाच्दिनँ है। यतिसम्म सुशान्त चाहिँ नाच्छ।
भाइ पनि कडा भइसक्यो।
कबिनलाई थोरै स्यान्दाराम भयो नाच्न थालिहाल्छ।
पञ्चामृत खुवाइदेऊ न।
जिन्दगी त हाँसेर बाँचौँ न, हाँसेर बाँचौँ न, यता मात्र किन त्यताबाट नि
नाचौँ न।
झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म।
मायाको बिउ सबतिर छरौँ न, सबतिर छरौँ न। आज केटीबाट होइन केटाबाट स्टार्ट गरौँ न। माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए
मायाको प्यास तिमीले नै मेटाइदेऊ, तिमीले नै मेटाइदेऊ। आऊ सुदीप दाई नाचेर देखाइदेऊ। माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
र पनि आज त जात्रै हो,
जात्रै भो।
दाइ नाच्नुहुन्छ नबोलाएर
मात्रै हो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। कुरा गरी कुरैले हेप चेपे त, कुरैले चेपे त, ए मेरो दाइ केटाहरूले हेपे त, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छ जसले जे गरे नि, जसले जे गरे नि, दुईटै दारी सोचमै परे नि, माया जाल बुन्छु म।
बचिरह दिपकको त।
सोच्या होइन नबोल उपद्रो, नबोल उपद्रो, मुसो होइन हाम्रो भाइ छु।
चन्द्रलाई सबैले घेर त, सबैले घेर त, नपत्याए भाइको दाँत हेर।
माया जाल।
खोइ त।
अलि ठुलो लङ परेको।
भुतुकै हुन्छु म, झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म। सकियो। अब त हाँस्दैमा दिपक आएको छ।
नाच्नै पर्यो के?
दाइ फेरि दोहोरी हो है यो फेरि। तिमी नाच्यो भए पर्दैन थियो।
पर्दैन, गाइनै पर्यो कि नाच्नु पर्यो?
ननाचेको सदा।
होइन, यस्तै रमाइलो।
खोइ त आएन।
ए छोरो जान्नन् छोरी नै, छोरी नै अनमेलान्, छोरी नै अनमेलान्, त्यस्तो भने तिम्रो छोरो त्यस्तै नै जन्मेला। माया जाल
यो सराप हो कि आशीर्वाद?
दाइ,
सराप हो कि आशीर्वाद हो?
हाम्रो घर त टायलले छाउनी हो,
टायलले छाउनी हो,
तिम्रो यो गीत कताबाट गाउने हो?
झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म।
कुरा गर्न आमा बाउ डाक्छु म, आमा बाउ डाक्छु म, हे प्यौ भने सुदीक्षा राख्छु म, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म।
गीत सुनेर धरर रोलानी, धरर रोलानी, पुरेत बानी
पेट बानीलाई हेरे होला।
माया जाल बुन्छु म, झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म।
ल कालो नाच्दै।
ए जमानामा एसएलसी पास भा हो, एसएलसी पास भा हो, हामी नाच्ने तपाईँहरूको आस मात्रै हो।
मिल्दै मिल्दै।
परेली, भुतुकै हुन्छु म। झिम झिम सानो।
भन्ने मान्छे नै चाहिँदैन, मान्छे नै चाहिँदैन, आजको दिन यो भन्न पाइँदैन, माया जाल बुन्छु म।
ए, अब तिमी एकजना दाइ भनिदिन्थे।
ल म हेर्नु दाइले।
अलिकति मिलेन, अलि हे वाला आउनु पऱ्यो कि, सानोबाट सर्लक्कै बढ्नु पऱ्यो। हे। अलि धेरै बढ्यो।
ए हे। आइहेर।
भे।
भे नै भयो अहिले त, हे होइन है।
हे हे भने हो मैले। हे कसरी भे भयो त?
भे नै आएको।
1 2 3 1 2 3। ए खोइ त।
मैले यता।
ए केटाहरूले गर्नु नै गर्यो है, गर्नु नै गर्यो है, दीपक भाइ अलि जोसाउन पर्यो है। यता आएर बस्नु न। अब चाहिँ हामी हाम्रो हाउस वार्मिङको गिफ्ट खोल्दैछौँ। अब सबैजनाले खोले हुन्छ।
अनि जसले जे जे खोल्छ त्यतिले लग्यो।
अलिक ठुलो खोल।
नाइस।
बच्चा मात्रै ठुलो होला।
ए ऊ हो क्या, थ्रो हो, थ्रो।
ए ठिक ठिक, हामीलाई यहाँ सानो भइरहेको थियो टिभी हेर्नलाई।
के हो त्यो?
चिया खाने कप हो।
तर यो कसले कसले दिएको गिफ्ट भनेर थाहा हुँदैन कि।
त्यो थाहा नभएकै राम्रो।
होइन।
सुगर छैन।
त्यो उवाला
कसले दियो भने थाहा हुँदैन, नाम लेख्या हुन्छ।
ल अस्ति हेरेकै, अस्ति हेरेको, अस्ति हामीले हेरेको थियौँ नि। यो मैले फेरि मेरो रुममा
भमरावाला रहेछ।
यो चाहिँ मुर्रा हात्ती।
मुर्रा होइन, धुर्वे हो।
ए धुर्वे,
मुर्राको रागो हो।
मुर्रा।
मुर्रा त भैँसी हो।
ल हामीलाई चिया खाने एउटा अर्को कप पनि थपियो।
यसमा चाहिँ मलाई दियो है भोलि।
यो के हो? त्यो नाम लेखेको होला।
सब सजिता।
कुन हो यो? उत्सव सजिताको हो?
ल यो मुख पुछ्ने तौलिया पनि
होइन, यो नहालौँ, त्यो नगरौँ। न्यु होम
लाइन ग्यारेजमा बत्ती जले होइन दोस्त?
धेरै दामी।
के लेखेको छ? के लेखेको छ?
मैनबत्ती आयो।
नाइस यार, यो गिफ्ट जसले दियो बवाल रहेछ।